अरे अब भन्नुहुन्थ्यो होइन। मलाई फोन गर्नुभयो र हेर मनिता, यसै गरी भन्नुभयो मलाई, हेर मनिता त्यो पथरीमा रिना बस्नेतलाई त उसकै डेरा अगाडि मारेर पो फ्यालेको छ अरे त नाङ्गै भन्नुभयो। अब मलाई को केटी, त्यो केटीसँग मेरो श्रीमानको सम्बन्ध छ भनेर त मलाई थाहा छैन नि त। मैले भने यसै गरी भने मैले, आमा त्यो रिना बस्नेतलाई त्यस्तो बजारको अगाडि कसरी मारेर फ्यालेको छ बजारभित्रै भने मैले। त्यसो भनेपछि बजारभित्रै मारेर पो नाङ्गै फ्यालेको छ अरे त्यति भनेपछि उहाँले आफै भन्नुभयो कि हेर तैँले हिजो सुनेको कुरा, तँलाई हिजो मान्छेले भनेको कुरा, अब म हिँडेको खाएको डुलेको यताउता त्यही केटी हो भनेर उहाँले मलाई त्यतिखेर बताउनु भयो त उसलाई म गर्न के सक्थेँ, ऊ मरिसकेकी थिए त म गर्न केही सक्थेँ?
जस्तो अब यो कालो मोसो दलेर बजार घुमाउने भन्ने कुरा तपाईँको श्रीमानलाई तपाईँले भन्नुभयो, तर यो कुरा त सबै अहिले त सबै मान्छेहरूले भनिरहेको छ नि, कसरी थाहा भयो अरू बाहिरको मान्छेलाई? यो अलिकति के लाग्छ तपाईँलाई, कसरी श्रीमानलाई भनेको कुरा त सबैसम्म त नपुग्नु पर्ने
त्यो कुरो अब भनौँ न, मैले भन्दैछु त मैले 15 वर्ष गरेको मेरो श्रीमानले मेरो विश्वासलाई सेकेन्ड भरमा तोड्नु भयो। उहाँले मेरो 15 वर्षको माया बिर्सेर अब भनौँ 5 वर्षकोलाई प्यारो लाग्यो। त्यो कुरो चाहिँ अब भनौँ न, मैले मेरो श्रीमानलाई विश्वास गर्नु नै मेरो कमजोरी भयो
भने पछाडि तपाईँले श्रीमानलाई भन्नुभयो त्यो कुरा
एकदम। मैले श्रीमानलाई
होमा साथीलाई पनि थाहा रहेछ होइन, अनि अब रिनालाई त भइहाल्यो। त्यही कुराले गर्दाखेरि चाहिँ शुक्रबार चाहिँ पुरै तनावमा हुनुहुन्थ्यो रिना बस्नेत भन्ने कुराहरू आइरहेको छ अहिले, के भन्नुहुन्छ?
त्यो भनेको उहाँहरूको के सम्बन्ध थियो, मेरो श्रीमान र उसको के सम्बन्ध थियो त्योसँग मलाई अब मतलब थिएन, मलाई जानकारी पनि थिएन। मलाई कसैले, मेरो पत्नीमा पनि हजारौँ साथीभाइ हुनुहुन्छ, मलाई कसैले भन्नु भएन। म पत्री कहिले 6 महिना वर्षमा एक दिन जान्थेँ, घरै आउँथेँ, म घरमै सीमित भएको मान्छे हुँ। अब भनौँ मेरो श्रीमानले चाहिँ उसलाई लिएर हिँड्ने, अब उहाँले भनिसक्नु पनि भयो होला, अब लिएर हिँड्ने क्लियर, अब मलाई माया मारिदिने, हाम्रा परिवार मेरो दुईवटा छोरा अब त्यहीसँग जिन्दगी बिताउने भएर मैले भनेका हर कुरा उसलाई भन्नु हुँदो रहेछ। भनौँ अहिले सोद्धा अहिले आएर म पनि थाहा पाउँदैछु, मैले भनेका एकदम जुनै पनि कुरा उसलाई सुनाउने, अब यसो यसो भन्दैछ है, उसले मान्छे चाहिँ चिनेकी छैन को हो, तर यसो भन्दैछ, कालो मोसो दल्छु भन्दैछ, त सचेत हो भनेर उसलाई सचेत गराएको होला नि त। अब म भन्दा धेर उसको माया भएपछि त मेरो त मतलब भएन नि त भाइ। मैले भनेका कुरा उसलाई सुनाउने मेरो श्रीमान, मैले उसलाई विश्वास गर्नु नै मेरो जीवनको सबैभन्दा ठुलो कमजोरी रहेछ।
जस्तो अब शुक्रबार रातिसम्म उहाँलाई निरन्तर त्यो फोन आइरहेको थियो भनिएको छ होइन, तपाईँले भनेअनुसार तपाईँले श्रीमानलाई त्यति बेला शुक्रबारसम्म भनिसक्नु भएको रहेछ को हो त्यो भनेर सोधपुछ गर्नुभएको रहेछ। त्यो फोन त्यति बेला श्रीमानले डायल गर्नुभएको हो रिनालाई, तपाईँलाई केही थाहा छ त्यो बारेमा?
गरेको हो। त्यो के गर्नुभयो भन्ने कुरो म जान्दिनँ भाइ। फोन गर्नुहुन्थ्यो, हाम्रो 3 तले घर थियो, माथि जानुहुन्थ्यो होला, तल जानुहुन्थ्यो होला, बाहिरै अब व्यवहार गरेर हिँड्ने मान्छे। मैले जहिले मेरो श्रीमानलाई व्यवहारिक हिसाबले हेरेँ, मैले केटी सम्बन्धी अब यसरी आइमै केटी पनि के भनौँ, आइमै लिएर हिँड्नुहुन्छ, यत्रो इज्जत कमाएको मेरो श्रीमानले। जे होस् मैले बिहे गरेको 15 वर्ष भयो, मेरो श्रीमानले 15 वर्षमा कमाएको इज्जत हो, यति इज्जत कमाएको थियो त्यो सायद अब अहिले नभनौँ, अब अहिले त मान्छेले पत्याउँदैनन् पनि होला। यो नेपालभरमा भनौँ विदेशमै पनि कमल नेपाल भनेपछि जे होस् अब मान्छेले इज्जत भनेको कति कमाए कमाए मेरो श्रीमानले त्यति कमाउनु भयो, तर अहिले आएर त्यो इज्जत सबै झरेर पैताला मुनि गइदियो मेरो श्रीमानको। अब मेरो श्रीमानलाई विश्वास न, म त बाँचुन्जेलै गर्दिनँ नि, भोलिको दिन के आउँछ, मेरा दुईवटा छोरा छन्, उसका लागि अब मैले छोराको मुख हेरेर पनि अब मर्ने त मरेर गयो होइन, मैले त बाँच्नु पर्यो नि त। तर ऊ यति पीडा हुन्छ यस्तो हुन्छ भन्ने थाहा पाएको भए नि भाइ मलाई त्यसले पहिले नै मारिदिएको भए हुन्थ्यो क्या।
अब जस्तो उहाँहरू बिहे गर्ने तयारीमा हुनुहुन्छ, सबै कुराहरू मिलाउँदै हुनुहुन्छ भन्ने कुराहरू पनि आएको थियो होइन, के त्यो तरिकाको उहाँको स्वभाव देखिन्थ्यो? यहाँ अब सेटल गरेर चाहिँ उहाँलाई लिएर कतै जाने भन्ने उहाँको साथीले चाहिँ होइन होमा खड्काले भन्नुभएको थियो, के उहाँ त्यसरी जाने तयारीमा हुनुहुन्थ्यो? केही तपाईँलाई शङ्का उपशङ्का थियो?
भन्दैछु त मैले मेरो श्रीमानलाई भाइ कहिले त्यो पाटोबाट हेरिनँ, मेरो कमजोरी रहेछ। यदि हेरिदिएको भए आज मलाई यो दिन आउँदैन थियो।
ठिक छ दिदी, नरुनुहोस्, अब जे हुनु भइहाल्यो होइन।
ऊ त कसले मारो के गर त्योसँग अब के गरे उसले न्याय पाउनुपर्छ। मेरो श्रीमानले मारेको होइन न्याय पाउनुपर्छ, तर मैले मारेको भए पनि मलाई लैजाउन्, गोली ठोक्थ्युन्, म त्यसमा पछि हट्थिनँ। तर ऊ त मरेर गई, तर उसले दिएको पीडा यो 9 दिनमा मैले खपेको छ नि भाइ। म र मेरा दुईटा छोराले अहिले कमल नेपाल, मेरो श्रीमान कमल नेपालमा हाम्रो बाबा भन्न मेरा छोराले बोर्डिङ गएका छैनन्, सकेको छैन मैले बाहिर निस्केर हिँड्न। अब भनौँ मेरो श्रीमानलाई मैले विश्वास गरेँ, यति विश्वास गरेँ त्यो तोडिएको छ। अब भनौँ म विश्वास मेरो लागि टुटेको छ। मैले कहिले मेरो श्रीमानलाई केटी सम्बन्धी मैले व्यवहारिक हिसाबले मात्रै सोचेँ, मेरो दिमागमा केटी सम्बन्धी कहिले आइँदैन। यदि आइदिएको थियो भने आज सायद मैले मेरो विश्वासलाई तोड्नु पर्दैन थियो होला। अब तपाईँहरूलाई पनि थाहा छ कमल नेपाल कस्तो मान्छे थियो, त्यसरी हिँड्छ भन्ने कसैले विश्वासै गर्न सकेको छैन। अब यो
अहिले अब कमल नेपाल माथि नै पनि शङ्का छ होइन, तपाईँ त नजिकबाट निहाल्नु भएको कमल नेपाललाई कतै उहाँले यो खालको होइन काम गरेको हुन सक्छ सक्दैन, के भन्नुहुन्छ?
होइन, म अब गल्ती गर्नुभयो उहाँले, म गर्नुभयो भन्दिनँ, उहाँले पनि स्वीकारिसक्नुभयो होला सायद। अब मैले गल्ती गरेँ, गल्ती भन्नाले अब हिँडेँ डुलेँ खाएँ, अब मैले घर परिवारलाई अब अलिकति उसलाई बढी उयो गरेँ, खर्च दिएँ, यहाँ गरेँ त्यहाँ गरेँ, उहाँले स्वीकार्नुभयो। तर जुन मरेको दिन अब मलाई पनि पीडा छ, मेरो श्रीमानले अब गल्ती गर्नुभयो, उहाँले मारेको हो भने सजाय उहाँलाई पनि प्रमाण जुत्ता गर्नुपर्छ। मान्छेले त्यसै बोलेका भरमा त कसैलाई सजाय दिन पाइँदैन नि त। उहाँ तर जुन दिन हामी बिहानदेखि त्यो दिन चाहिँ हाम्रो एउटा अब भनौँ न व्यवहारिक हिसाबले डिस्कस परेको हुनाले उहाँ त्यो दिन 8 बजेदेखि भोलिपल्ट 7 बजेसम्म चाहिँ मैसँग हुनुहुन्छ। झगडै परे पनि लोग्ने स्वास्नी एकछिन झगडा पर्छ, एकछिनमा मिलिन्छ, त्यो भनेको अब सबैलाई थाहा हुन्छ होइन। अब जसको पनि घरमा एकछिन लोग्ने स्वास्नीको झगडा परे पनि एकछिनमा अब मिलेर बस्न बाध्यता होइन्छ पनि। तर उहाँले त्यो दिन मारेको चाहिँ होइन, उहाँ म हामी चारजना सँगै सुतेको, मेरो सासु ससुरा भनौँ अब हाम्रो एउटै कोठामा हामी अब सटरै खोलेर जाँदा पनि सटरको चाबी मसँग हुन्छ, दुई तला माथिबाट हाम फालेर जाँदा पनि त मान्छे मर्ने सम्भावना हुन्छ। अब बाइक पनि चाहियो, राति 12-1 बजे पथरी पुगेर मान्छे मार्नलाई त धेरै नै अब कोसिसै गर्नुपर्छ नि त, फुत्तै गएर हाम फालेर पल्लो घरमा गएर मान्छे मारे जस्तो त हुँदैन। त्यो दिन उहाँ घरमै हुनुहुन्थ्यो, 100मा 100 भन्छु, उहाँले मारेको होइन, हिँड्नुभयो खानुभयो डुल्नुभयो आफ्नो ठाउँमा छ। तर त्यो मारेकोमा उहाँ अब मेरो श्रीमान हो, मलाई पीडा दिनुभयो के गर्नुभयो भन्दैमा मैले त असत्य बोल्न हुँदैन, मैले सत्यको पक्ष लिने भएरै म आज
जस्तो अब त्यो भन्दै गर्दाखेरि नि मैले तपाईँलाई पनि सोध्न चाहेँ होइन, विभिन्न मिडियाबाट तपाईँले थाहा पाइसक्नुभयो होला अवस्था कुन अवस्थामा भेटिएको थियो होइन, त्यो आत्महत्या जस्तो लाग्छ कि तपाईँलाई चाहिँ हत्या जस्तो लाग्छ?
त्यो म भन्न सक्दिनँ भाइ। अब मैले नदेखेको, म उहाँ गइनँ पनि, म मेरै पीडामा छटपटिराखेकी थिएँ। अब उहाँले मेरो यस्तो यस्तो हो भनेपछि अब मलाई कति टेन्सन र पिर भयो। मैले सायद त्यो मोबाइलमा उसको लास हेरिनँ पनि, म गइनँ पनि। अब के हो त्यो, अब सत्य तथ्य भनेको अब कानुन छ, कानुनले निकाल्ने कुरो हो। कसले मारेको हो, मरेकै हो भने अब मरेकै अब आउँदो हो रिपोर्ट। मारेको हो भने मार्ने मान्छेलाई अब सजाय दिनुपर्छ। गल्ती गर भन्दैमा मान्छे मार्ने अधिकार त कसैलाई हुँदैन, हुन्छ त? मान्छे मार्न त पाइँदैन नि त, त्यो त कानुन छ नि त त्यसको लागि त।
हुँदैन। जस्तो उहाँको मृत्यु भइसके पछाडि विभिन्न टिका टिप्पणी भइरहेको छन्, त्यो मध्ये के हो भने तपाईँ चाहिँ इन्डिया जानुभएको छ भन्ने कुराहरू पनि आइरहेको छ, यो कुरालाई प्रष्ट बनाइदिनुहोस् न।
म सिलगढी जानु, म भाग्नु आवश्यक किन छ त्यो भन्छु म। मान्छेले मेरो बारेमा भन्ने अब किन यस्तो भनेको हो, उहाँहरू आउनुहोस्, डाइरेक्ट मेरो घरमा आउनुहोस्, मलाई सोधपुछ गर्नु, मलाई बोलाउनु, म बोलाएको ठाउँमा गइदिन्छु, म सफाइ दिन तयार छु। मैले गल्ती गरेकी छुइनँ भने म डराउने किन, म भाग्ने किन? को भागो, म भागेको, मैले मारेको अब भन्ने कसैलाई शङ्का उपशङ्का छ भने मलाई आउन्, मेरो प्रमाण लिएर आउन्, म जेल जान तयार छु, म जाने हो। तर मलाई प्रमाणसँग जेल लानु पर्यो नि त। त्यसै मान्छेले बक बक गरेर ए एउटाले के भन्यो अर्कोले के भन्यो, 80 वर्षको हजुरआमाले भन्नुभयो हत्यारा मनिता नेपाल पक्रेर ल्याउनुपर्छ, 10 वर्षको बालकले भन्यो हत्यारा मनिता हो।
भन्न मिल्छ? भोलि म हत्यारा छुइनँ भने उहाँहरूले आएर मलाई सफाइ दिन सक्नुहुन्छ? उहाँहरूले मेरा अगाडि के भन्नुहुन्छ? म पनि भोलि म हत्यारा होइन भनेर म क्लियर गराउँदैछु, म पनि त्यो सम्बन्धी जाँदैछु। म मान्छे मार्ने मान्छे हुँ, म कस्तो मान्छे हुँ? म पनि 32 वर्ष पथरी बसेको मान्छे हुँ। म कस्तो छु, मेरो इमान्दारिता कस्तो छ, म पथरीमा कस्तो भएर बसिरहेको थिएँ, त्यो पनि त पथरीको अब महिलाहरूले बुझ्नुपर्छ नि त। बोल्न पाएँ, ठाउँ पायौँ भन्दैमा निर्दोष मान्छेलाई साबित गर्नु अब त पाइँदैन त। म निर्दोष मान्छेलाई उहाँहरूले कसरी साबित गर्नुहुन्छ त? दुई वचन नराम्रो बोल्दै के म चौकीमा मैले हत्या गरेको हो भनेर म जान्छु?
जे होस् तपाईँलाई पनि प्रहरीले अनुसन्धान चाहिँ गरिरहेछ।
गरिराखेको छ। यदि म हत्यारा थिएँ भने आज 9 दिन भयो त्यसको त्यो रिना बस्नेतको मोबाइलमा मैले कल गरेको थिएँ, उसलाई जुत्ताको माला लगाइदिन्छु भनेको थिएँ। मैले नराम्रो गरेको थिएँ भने 9 दिन भयो मलाई प्रहरीले किन थुनेर राख्दैन? थुनेर राखोस् न, मलाई प्रमाण लिएर आओस्, मलाई लैजाओस्, म जान तयार छु। गोली ठोकोस्। यो 7 दिनभन्दा अगाडि नै मलाई गोली ठोकेको भए हुन्थ्यो। उसको मृत्यु 9 दिन भयो होला आज, त्योभन्दा अगाडि नै मलाई मारिदिएको भए हुन्थ्यो। यो पीडा सहन सक्ने शक्ति ममा थिएन, म सहन सक्ने खालकी म कुनै पनि महिला थिइनँ।
अब तपाईँ होइन त्यतिका लामो समय पथरी बस्नुभएको, पथरीका धेरै महिलाहरूलाई पनि थाहा रहेछ उहाँहरूको रिलेसन। अहिले लाग्छ तपाईँलाई त्यो कुरा पहिले किन भनेन मलाई भन्ने? त्यहाँका जस्तो अब होमा खड्कादेखि लिएर धेरैजनालाई थाहा रहेछ, तपाईँकै साथी पनि हुनुहुँदो रहेछ होमा खड्काहरू त होइन, त्यो कुराहरू स्पष्ट भनिदिएको भए हुन्थ्यो भन्ने केही छ?
एकदम भाइ मलाई एकदम पछुतो लाग्यो। जुन दिन मैले सुने उसको मृत्यु भए पछाडि तेरो श्रीमान यस्तो, अब कमल नेपालले यसो गरेको हो, कमल नेपाल यसरी हिँड्थ्यो, कमल नेपालले यसो गर्थ्यो, त्यो होमा दिदी मैले चिनेको मान्छे हो। उसले पनि मलाई चिन्ने, मेरो घर परिवार सबै चिनेको हो। उसले एकल बा उसको श्रीमतीलाई थाहा छैन कि घर परिवार भएको मान्छे, दुई दुईवटा छोरा, आमा बाउ स्वास्नी भएको मान्छे, उसको घर एकल मैले भनिदिनुपर्छ, बिग्रिनु हुँदैन। उसको घर बिग्रिँदा उसको पनि घर बिग्रिन्छ। आखिरमा मेरै उसकै छोरो जस्ता मेरा पनि त दुईवटा छोरा थिए नि। आखिरमा मेरो श्रीमानले मेरा दुईवटा छोराको मुखबाट खोसेर लगेर अर्काको छोरोलाई खुवाउनु भयो, अर्काकै श्रीमतीलाई दिनुभयो। त्यो सम्झिँदा कति पीडा हुन्छ। उसले एकल मलाई भनिदिएको भए हुन्थ्यो। त्यो भनिदिनको सट्टा अहिले मरेर गएपछि मनिता नेपाल हत्यारा हो भन्न उसलाई कसले दियो अधिकार? त्यो अधिकार उसलाई दिने मान्छे मेरो अगाडि ल्याउनु, उसँग म गफ गर्न चाहन्छु। म डाइरेक्ट मनिता नेपाल हत्यारा भन्ने अधिकार होमालाई कसले दियो? त्यो अधिकार छ उसँग? मैले रिना बस्नेतलाई फोन आजसम्म गरेको मेरो मोबाइलमा कल रेकर्ड निकालुन्, उसँग म बसेर काहीँ कुनै ठाउँ गफ गरेको निकालुन्, मैले उसँग बसेर खाजा नास्ता खाएको रेकर्ड निकालुन्, उसको घरमा गएको रेकर्ड निकालुन्। म जान तयार छु जेल, लैजाओस् मलाई, म डराउँदिनँ, म सत्यमा हिँड्ने मान्छे हो। आखिरमा 15 वर्ष भयो मैले कोही मान्छेलाई नराम्रो भनेर पनि हिँडेकी छुइनँ, मैले गरेको पनि छैन। मैले बिहे गरेको 15 वर्ष भयो। मेरो श्रीमानले गल्ती गर्नुभयो, हिँड्नुभयो, खानुभयो, टुल्नुभयो, के त्यसको सजाय मैले भोग्नु हो कि उहाँले भोग्नु हो कि अब कानुनले दिलाउने हो कि अब मैले नै भोलि मेरो श्रीमानलाई हुन्दिनु, मैले अब हिँड्नुभयो, खानुभयो, डुल्नुभयो, त्यो आफ्नो ठाउँमा छ, त्यो भनेको त मैले दिने हो नि त उहाँलाई। एउटी श्रीमतीले श्रीमानलाई गल्ती गर भने श्रीमानले श्रीमतीलाई दिने हो, त्यो भनेको श्रीमतीले श्रीमानलाई दिने हो, अरूले त पाउँदैन नि दिन। मैले मेरो श्रीमानलाई विश्वास गरेर गरिरहेको थिएँ, तर उहाँले मेरो विश्वासलाई तोडेर अर्कालाई विश्वास दिलाउनु भएको रहेछ।
तपाईँहरू बिच चाहिँ कस्तो सम्बन्ध थियो? विवाह कहिले भएको? प्रेम विवाह थियो कि माघी विवाह थियो कि?
माघी विवाह हो भाइ हाम्रो, अब 15 वर्ष भयो बिहा भएको। हाम्रो मागेरै मेरो अब भनौँ मेरो माइजू र मेरो मम्मीले मलाई भनौँ न अब बिहा गरेर दिनुभएको हो। अब मान्छे नि हेरेर सम्बन्ध भन्नाले अब बेला मौका डिस्कस जसको पनि पर्छ।
त्यो सम्बन्ध राम्रो।
अब त्यो लोग्ने स्वास्नीमा डिस्कसै नपर्ने, झगडै नहुने त सायद कोही पनि अब लोग्ने स्वास्नी छैन होला, श्रीमान श्रीमती छैन यो संसारमा। तर जहिले पर्थ्यो व्यवहारिक हिसाबले पर्थ्यो। मैले उहाँलाई केटी सम्बन्धी मेरो दिमागमा कुनै दिन आइँदैन पनि। अब उहाँको के थियो त्यो उहाँसँग उहाँले जान्नुहुन्छ, तर मेरो दिमागमा केटी सम्बन्धी आइँदैन। बेला मौका डिस्कस पर्थ्यो, अब व्यवहारिक हिसाबले पर्थ्यो। व्यवहार गर्ने मान्छे फोन भनेको आउँछन्, छोरा मान्छेलाई अब फोन आउनु स्वाभाविकै हो। मैले अब फोन आएपछि कसको फोन आयो भनेर मैले रेकर्ड राख्न त म सक्दिनँ नि।
जस तपाईँले त्यो खालको दृष्टिकोणले सोच्नु भएन
मैले कहिले हेरिनँ उहाँलाई। मैले केटी सम्बन्धीको दृष्टिकोणले भन्नुहुन्छ, मैले 15 वर्ष भयो, 15 वर्ष सोचिनँ भनौँ न। ऊ मरिसकेपछि मलाई उहाँले नै यस्तो यस्तो मेरो सम्बन्ध थियो।
भनेपछि तपाईँले थाहा पाउनुभयो। अब जस्तो नि एउटै तपाईँमाथिको शङ्का कहाँनिर उब्जिएको थियो भने तपाईँले चाहिँ कालो मोसो दलेर पत्री बजार घुमाउँछु भन्ने कुराहरू विभिन्न व्यक्तिहरूले भनिसके पछाडि तपाईँले नै होइन कि हो कि भन्ने एउटा शङ्का उपाशङ्का भएर चाहिँ विभिन्न व्यक्तिले तपाईँलाई अब त्यो विभिन्न खालको गाली।